नमस्कार। आजको भिडियोमा म चाहिँ सधैँभरि सिकाउने मात्र कुराहरू गरेको सुन्छु अरू अरू ड्राइभिङ स्कुलहरूले, तर सिकाउने गुरु कस्तो हुनुपर्छ र गुरुमा कस्तो खालको ज्ञान, सीप र कला हुनुपर्छ ताकि सिक्ने विद्यार्थीले चाँडैसँग सिक्न सकोस्, चाँडै सिक्न सकोस्। सबभन्दा पहिले सिकाउने शिक्षक गुरुमा हुनुपर्ने गुण चाहिँ एकदमै पोलाइट हुनु पर्यो, नम्र हुनु पर्यो, मिठो बोल्नु पर्यो, रिसाउनु भएन, झर्किनु भएन है। कतिले नजानेर मात्र यहाँ सिक्न आएका हुन्छन्। हामीले एकदमै नजान्नेहरूलाई जान्ने बनाउने हो। त्यसैले हामी सिकाउने गुरुहरू झर्किनु भएन, रिसाउनु भएन, रिस त कहिल्यै देखाउनै भएन है। अनि पहिले त ऊ आफै दक्ष हुनु पर्यो, सिकाउने गुरु जो हुनुहुन्छ गुरु चाहिँ दक्ष पनि हुनु पर्यो। त्यस पछाडि सबैभन्दा पहिले के गर्ने त हैन, जस्तो अब सिकाउन त बसिन्छ, सिकाउन बस्दाखेरि एकैचोटि सुरुमै त्यहाँ राखेर यो ब्रेक, यो एक्सिलेटर, यो क्लच, यो गियर, यो स्ट्रिङ यति भन्यो, ल अब हिँडाउनुहोस् भनेर यसरी हिँडायो भने त कहीँ दुर्घटना हुनसक्छ, बुझ्नेले पनि नबुझ्न सक्छ। त्यसैले सबभन्दा पहिले हामीले एकदमै ध्यानपूर्वक सिकाउन सुरु गर्नुपर्छ। सबभन्दा पहिले उसको सिट कम्फर्टेबल हुनु पर्यो। अहिले त म मुढामा बसेको छु, तर हाम्रो त्यहाँ सिट हुन्छ। त्यस पछाडि लुकिङ ग्लास मिलाउने, दायाँको बायाँको लुकिङ ग्लास मिलाउने, लुकिङ ग्लास मिलाइसकेपछि अनि त्यस पछाडि उसलाई एबिसीबाट सुरु गर्ने। पहिले खुट्टा कसरी चलाउने है, दाहिने खुट्टालाई ए र बी है, एक्सेलरेटर र ब्रेकमा कसरी प्रयोग गर्ने, खुट्टाको पोजिसन कसरी राख्ने, यो क्लचको खुट्टा कहाँ दाबिएको हुनुपर्छ, कति दाबिएको हुनुपर्छ, अनि क्लचमा यो जुत्ताको टुप्पा र क्लचको टुप्पा है, यो पाइडलको टुप्पा मिलेको हुनुपर्छ। अब त्यस पछाडि गियरमा कसरी सिकाउने, क्लच दाब्दा कसरी दाब्ने, अनि छोड्दै जाँदा कसरी छोड्ने, मिस्टेक कहाँ हुन्छ, अनि स्ट्रिङ चलाउँदा कसरी चलाउने, अनि राइट लेगलाई कसरी ब्रेक र एक्सेलरेटरमा खेलाउने, त्यस पछाडि गियर सफ्टली एकदम हल्का हातले अथवा यो पामले मात्र कसरी चलाउने, यसरी है, यो सब कुराहरू एकदम ध्यानपूर्वक सिकाउनु पर्छ। त गुरुमा हुनुपर्ने गुण पहिले त ऊ आफू दक्ष हुनु पर्यो, एकदमै हरेक क्षेत्रमा उसको ज्ञान हुनु पर्यो। सिकाउने गुरु नै ज्ञान बिनाको भयो भने त सिक्नेले पनि राम्ररी सिक्न पाउँदैन। त्यसैले अब आयो स्ट्रिङ चलाउने तरिकाहरू सिकाउने हैन। अब कडापन हटाउने, हातको एकदम पुरा यस्तो कडापन हुन्छ हैन, पुरा हँसिया बन्चरो खुकुरी पक्रे जस्तो त्यस्तो पुरा पक्र्नु भएन, यसलाई सफ्टली पक्र्नु पर्यो है। स्ट्रिङलाई एकदम हल्का हात छोड्नु पर्यो। यसरी यो तरिकाले है हामीले चाहिँ पहिले यहाँ ल्याएर सिकाउँछौँ। यहाँ पर्फेक्ट हात खुट्टाहरू चल्न थालिसक्छ, गियर चल्न थाल्छ, अनि हामी त्यस पछाडि हामी ड्राइभिङको सिटमा, ड्राइभरको सिटमा राख्छौँ र त्यस पछाडि पनि फेरि यिनै फङ्सनहरू सुरु गर्छौँ। त यसरी सिक्ने विद्यार्थीको मात्र कुरा होइन, सिकाउने गुरुले पूर्णतया उसले बुझ्ने भाषामा, सरल भाषामा बुझाइदिनु पर्ने हुन्छ। त्यसैले आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला, मन नपरेमा पनि कमेन्ट गर्नुहोला र यदि ज्ञानवर्धक छ भने यसलाई सेयर गर्न पनि नभुल्नुहोला। मेरो भिडियो फलो गर्नुभएको छैन भने नयाँ नयाँ भिडियो हेर्नको लागि फलो पनि गर्नुहोला। नमस्कार, धन्यवाद।